दर्शकबिन ठ्याक्कै हेर्नुहोस् त हामी कहाँ आइपुगेको छौँ। आज म यो देखाउन गइरहेको छु। आज नारी दिवस, फागुन 24 गते नारी दिवस। यहाँ एक नारी लास्टै अन्यायमा परेको भिडियो हामीले अगाडि राखि नै रहेको थियौँ, जहाँ कि टेकु राई हैन, उहाँ अशक्त अलिकति अपाङ्ग पनि हुनुहुन्छ र ठ्याक्कै हामी यहाँ आइपुगेको छौँ टेकु राईलाई भेट्न। उहाँले को भिडियो हामी उसको श्रीमानले उसलाई छोडेर काठमाडौँमा मोज मस्ती गरेर बसिरहेको, कन्ट्याक्ट बिन भइरहेको र उहाँ अझै पनि कन्ट्याक्टमा नआएपछि हामी फेरि उहाँको रिपोर्टिङ गर्न आइपुगेको छौँ। उहाँ टेकुले हामीलाई फोन गरेको गरे म्यासेजमा फेरि पनि मेरो श्रीमान खोजिदिनु पर्यो, म बिजोकै भइसकेँ भनेर भनेपछि हामी यहाँ आइपुगेको छौँ। आज नारी दिवस, उहाँको घर यही हो, टेकुको घर देख्न सक्नुहुन्छ। यो घर हेर्दाखेरि विरक्त लाग्छ। हेर्नुहोस् कि आज आकाशमा सूर्य पनि बादलले ढाकेको छ, तारा पनि छैन, सूर्य पनि छैन, किनकि यो ठ्याक्कै नेपालको चुनाव सँगसँगै तारा र सूर्यलाई बादलले ढाको कि क्या हो, त्यस्तै त्यस्तै भएर हावाहुरी आइरहेको छ। हावाहुरी अब यो समय नै यस्तै हो, तपाईँको डढेलो लाग्ने। हेर्नुहोस् यतातिर यो खर्बन छ, यो खर्बनबाट सर्र डढेलो आयो भने यो फुसको छानो छ, यो टेकुको घर खतम हुन बेर लाउँदैन। र टेकुको घर हेर्दै अचम्म लाग्छ के हैन, मान्छे यस्तोमा कसरी सुत्छ। अब अस्ति पनि हामीले रिपोर्टिङ गरेकै हो, यो टेकुको घर हो, तर हामी ठ्याक्कै यहाँ आइपुगिसकेको छौँ। अरे घरमा त छैन त हौ मान्छेहरू त, कहाँ गयो त? यो पनि यो ढोका हो कि के हो, यस्तो छ है, बारेको यस्तो छ। टेकुको घर हो यो, जहाँ कि देख्न सक्नुहुन्छ यस्तो छ। जुन अनुको घर हामीले पहिला देखाएको थियौँ त्योभन्दा हरिबिजोग भएको छ। एउटा बहिनी यहाँ टेकुको भिडियोमा हामीलाई बोलाउने समाजसेवी बहिनी गोमा मगर बहिनी हुनुहुन्थ्यो, हरिबिजोग भन्नुहुन्थ्यो उहाँले। त्यस भने जस्तै यो हरिबिजोग छ, यस्तो छ, प्वालै प्वाल छ, यो घरै हो है, जहाँ कि गोठ जस्तो यो चुला छ। टेकु यहाँ छोरी लिएर सुत्थ्यो, उसको सरसामान यहाँ यस्तै छ। यी यो एउटा गाग्री रहेछ, एउटा कन्ती, बाँकी देख्न सक्नुहुन्छ। यहाँ चामल चाहिँ अस्ति उसको भत्ताले ल्यायो भन्थ्यो, यहाँ ल्याएर राखेको छ, तर यहाँ टेकु छैन। यो लाइन पनि माथिल्लो घरबाट ल्याइदिएको भन्ने कुरा छ। यस्तो छ। कहाँ गएछ हौ यो टेकु? यतै त्यही हुन्छ त टेकु। यो फेरि छिमेकीहरू पनि यहाँ नजिक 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 हुनुहुन्न क्या, यो एउटा घर ऊ माथि छ, एउटा घर ऊ तल छ। टेकु कहाँ गएछ हौ टेकु? अब यहाँ त फोनै गर्नुपर्ने हुन्छ उसलाई। हाम्रो त्यही समाजसेवी बहिनीलाई पहिला गरौँ कता छ होइन, हामी त थाहै नदिकन आज नारी दिवसको दिन चाहिँ टेकुलाई सरप्राइज भिडियो बनाउन आएर दिउँ भनेको टेकु छैन।
हेलो।
हेलो गोमा बहिनी,
नमस्ते सर।
नमस्ते, कता हो?
म यहाँ तल हजुरआमाको घरमा छु।
हामी त टेकुको घरमा ड्याङ्गै थाहै नदिकन बहिनीलाई पनि फोन नगरिकन आएको थियौँ। आज चाहिँ सरप्राइज दिउँ भनेर आज नारी दिवसको दिन, अनि कोही छैन त यहाँ नजिक त।
ए आन्टी उता जानुभएको छ, कटारी जानुभएको छ दिदीको घरमा।
ला बर्बाद भइहालेछ नि, उसको त नम्बर थिएन हामीसँग। अब अहिले यो हावाहुरीले त्यो म्यासेन्जरहरू ऊ पनि चलेको छैन, बर्बाद पो भएछ। कहाँ हो तिमी? यहाँ आऊ त एकचोटि, हामी यहाँ आएको छौँ, लु यहाँ आउनु पर्यो।
ए हुन्छ। ए हुन्छ, 5 मिनटमा आइहालेँ।
ल ओके, ल ल ल
हस्।
ल। हामीले गोमा बहिनीलाई बोलाएको छौँ, जहाँ कि टेकुको यहाँ मैले भेटाएँ चेक। अब यो चेक कसको होला त भन्दाखेरि पक्कै पनि टेकुको चेक हो कि क्या हो, सानिमा ब्याङ्कको चेक रहेछ। एउटा चेक रद्द भएछ। यहाँ नाम हेर्दैछु, आँखैले देखिएको छैन के। राजेन्द्र बहादुर राईको चेक रहेछ त यो त। यो टेकुको बुढा काठमाडौँमा कसरी अलपत्र परिरहेको छ भन्ने कुरा लागिरहेछ। केही फेसबुकहरू र धेरैवटा टिकटक खोलेर ती अरू महिलाहरूसँग चाहिँ भिडियो पोस्ट टिकटकमा गरेको देखिरहेको छु। ठ्याक्कै देख्न सक्नुहुन्छ यो घर टेकु राईको हो। टेकु राईको घर यस्तो छ, यो फुसको छानो, यताबाट दुलै दुलो छ। यो टेकु राईको घर हो। टेकु राईको श्रीमान राजकुमार राई काठमाडौँमा मस्तैसँग बसिराख्नु भएको छ। आज नारी दिवस पनि घरको नारीलाई छोडेर अर्को नारीसँग सारी मिलाउँदै हिँड्ने राजकुमारलाई के भन्नुहुन्छ? कमेन्ट गर्नुहोस् हैन, र फलो पनि गर्नुहोस्। यो घरको स्थिति हेर्दाखेरि हामीलाई एकदमै गाह्रो छ। अस्ति भयो पकाउने सकाउने केही रहेनछ। चामल चाहिँ बिचरा आफ्नै भत्ता टेकुको, ऊ अशक्त छिन्। तपाईँहरूले भन्नुहोला टेकु कस्तो खालको के हो भन्ने कुरा पनि हुन्छ। हामीले भिडियो छोडिरहेको छौँ। ऊ एकदमै अशक्त, उसले भत्ता खान्छ। त्यस्तो मान्छेलाई माया प्रेममा फसाएर अनि यहाँ ल्याएर यस्तो बिजोकमा पारेर जालझेल गरेर अहिले अरू कुनै महिलाहरूसँग काठमाडौँमा बसेर आफ्नो श्रीमतीलाई पनि बिर्सिने र उसको बच्चा 15 महिनाको भइसकेको छ छोरी, उसलाई पनि बिर्सिने, पर स्त्रीसँग काठमाडौँमा रमाउने राजकुमार राईलाई के गर्नुपर्छ होला त भनेर मैले भनिरहेको छु। तपाईँले कमेन्ट गर्नुहोला, यो मान्छेलाई पक्कै पनि खसी बनाउनुपर्छ होइन?
बनाउनु पर्छ।
हो, आज महिलाहरूले पक्कै पनि आन्दोलन गर्नुपर्छ, राजकुमार राईलाई खसी बनाउनुपर्छ भनेर भन्नै हुनुहुन्छ। किनभने नारी दिवसको दिन नारीहरूले आफ्नो हक अधिकार खोज्नुहुन्छ। त्यही भएर यहाँ ठ्याक्कै नमस्ते आइसक्नु भएको छ हाम्रो गोमा बहिनी आउनु भएको छ। अर्को को पनि? ए नमस्ते नमस्ते नमस्ते। हामी त आज ठ्याक्कै अब यहाँ आइपुग्यौँ, आज नारी दिवस पनि। अनि अब के अब टेकुको त त्यो फोन नम्बर लगेको थिएन, अब बहिनीको पनि अस्ति मसँग चाहिँ सायद फोन भएको थियो। अब बहिनीलाई पनि अब के भनिराख्नु, कहाँ हुनुहुन्छ होला। टेकुलाई डाइरेक्ट आज चाहिँ नारी दिवसको दिन चाहिँ सरप्राइज दिएर उसले थाहा नपाइकन आउँ है भनेर आएको बिचरा हुनुहुन्न रहेछ। कहाँ पो जानुभयो छ?
अस्ति कटारी जानुभएको थियो उता, नानीलाई सुई लगाउन के गर्न भन्नुभएको थियो, अनि आउनुभएको छैन, भोलि आउनुहुन्छ होला।
ए अँ, ए भोलि आउनुहुन्छ होला।
हजुर
ए त्यही त, अब एक्कासी आयौँ आज। कस्तो भने अब मौसम पनि हिजोदेखि बिग्रिरहेछ। हामीलाई चिन्ता चाहिँ के हो भने एक त उसको श्रीमान भेटिया छैन, ऊ बिचरा आफैमा अशक्त छिन्।
हजुर
र अर्को कुरा अब अहिले सबैतिर अब यो के भन्छ, यो खडेरी भनौँ न, अब यो डढेलो लाग्ने समय होइन, अनि त्यसपछि पानी पर्ने समय यस्तो यस्तो छ नि त। यो बिचरा यहाँबाट पानी पराउने कहाँ हुन्छ, यो वारपार देखिने घर छ, यस्तो छ। अब एउटा घरको श्रीमान भनेको गार्जन हो, गार्जन अहिलेसम्म सम्पर्कमा छैन। जहाँसम्म लाग्छ मलाई चाहिँ अस्ति यसो अलि बुझ्दा ओर्दा उसले मलाई एक दुईवटा टिकटकको फेसबुकहरूको चाहिँ ऊ लिङ्कहरू पठाएको थियो क्या। धेरैवटा तपाईँको टिकटक चलाउने फेसबुक चलाउने गर्दो रहेछ क्या, थुप्रो एउटा आइडी बनाएर।
हजुर
अनि त्यो बनाउँदाखेरि चाहिँ तपाईँको सबै काठमाडौँको लोकेसनहरू छ। काठमाडौँमा चाहिँ मोबाइल सोबाइल बन्द गरेर अर्को पर स्त्रीसँग चाहिँ मोज मस्ती गरेर बसेको हो कि भन्ने हामीसँग शङ्का त्यो भइरहेको छ। र ठ्याक्कै आज नारी दिवसको दिन चाहिँ एक नारीले अर्को नारीलाई चाहिँ अब यसरी धोका दिन पनि हुँदैन, उहाँसँग कोही आउनुभएको छ भने पनि। र टेकुको त लास्टै बिजोग भयो। अस्ति पनि फोन गरेको गरे उसमा चाहिँ म्यासेन्जरमा चाहिँ क्या, दाइ जसरी पनि मेरो श्रीमान झिकाइदिनु पऱ्यो, लोग्ने झिकाइदिनु पऱ्यो भनेर भन्छ।
हजुर।
अब हामीले भिडियो छोडिरहेछौँ, बिचरा उसले अब आएर सम्पर्क गर्नुपर्ने गर्दैन। कस्तो लाग्छ यो विषयमा?
अब
हाम्रो निकै नै भाइरल भएको फेरि गोमा मगर है के विषयमा भाइरल भएको थियो अरे, म त बिर्सेँ कि क्या हो।
अरे बिजोक।
ए हरिबिजोग, हरिबिजोगमा निकै नै भाइरल गोमा। अनि उहाँ मात्र भाइरल होइन, फेरि उहाँ पनि भाइरलै हुनुभयो, उहाँ दिदी पनि भाइरलै हुनुभयो। ठिक छ, भाइरल हुनु पनि पर्छ, भाइरल भएको राम्रो पनि छ, नराम्रो कुरालाई भाइरल भएको होइन, त्यो कसैले त्यस्तो नेगेटिभ कमेन्ट पनि गर्नुभएको छैन, ठिक छ। तर यहाँ टेकुको विषयमा चाहिँ एकदमै गम्भीर कुरा आयो कि अब ती काठमाडौँमा बसेर यहाँ आउनुभएको छैन, यो विषयलाई कसरी हेरेको छौ अलिकति?
अब यो चाहिँ अङ्कलले नि अलि नपत्याएको हो कि जस्तो लाग्छ मलाई चाहिँ, नत्र यत्रो मिडियामा लगाइसकेपछि भिडियो लगाइसकेको छ, तर उहाँहरूले हेर्नु भएको छ, हेरेको छ, थाहा छ।
हजुर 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 हजुर
तर अझै उहाँहरूले यसलाई गम्भीर रूपमा लिनुभएको छैन कि अझै पनि म सक्छु, गरेर खान सक्छु जस्तो उहाँहरूलाई लागिरहेछ।
ओहो
तर पछि आउने त यही ठाउँमा हो, दुःख पाउने त उहाँले नै हो।
ओहो ओहो।
अनि त्यसरी नै अब त बोल्ने होइन।
त्योभन्दा पनि क्या एउटा कुरा के हो भने तपाईँको उसले कमाउला रमाउला काठमाडौँमा बस्ला खाला होइन, तर एक नारीले ल्याइसकेपछि उसँग अर्कै अहिले नारी आएको छ भने पनि एक नारीले अर्को नारीलाई अब त्यो दुःख दिन पनि भएन होइन।
हजुर हजुर हजुर
र अर्को कुरा के हो भने उसले त माया प्रेम लगाएर म पाल्छु, सँगै जिउँछु, सँगै मर्छु, बाँच्छु भनेर लिएर आएको हो नि त।
हजुर
अनि यो समयमा आएर त्यसरी धोका दिन त मिल्दैन नि त, हो किन भन्नु न।
मिल्दैन हो,
अनि अहिले उहाँले भिडियो हेरी हेरी पनि बुझ पचाएर बस्नु भएको छ भने उहाँलाई समस्या आइपर्छ।
आइपर्छ। पछि आउने यही ठाउँमा हो। अब उमेर छन्जेल त कमाउनु होला, तर पछि त आउनु त यही ठाउँ नि त, जन्मथलो यही हो नि त, कहाँ जानुहुन्छ।
त्यही त। अनि अर्को कुरा उहाँलाई के गरी पो मलाई अप्ठ्यारो पर्ला र म त मै छु नि भनेर भन्नुभएको छ। तर यहाँ एउटा कुरा अघि कहाँ मैले चेक भेटाएको थिएँ हौ, यो चेक राजकुमार राईकै हो,
राजेन्द्र बहादुर राई, राजेन्द्र भनेपछि उहाँको दाइको।
दाईको चाहिँ हो?
हजुर।
ए उसले त नागरिकतै बनाएको छैन भनेछ नि त होइन?
छैन होला करिब नत्र बनाएको उसले
अँ छैन छैन, नागरिकता
हो।
बनाउनु त
अब
बनाएको छैन।
प्रयास गरिहिँड्छ।
कुरो आयो के भने नागरिकता बनाएको छैन, नागरिकता बनाइसकेपछि उहाँहरूको बसोबास त यहीँ छ, अब सिफारिस लिन त यहीँ आउनुपर्छ नि त।
हजुर हजुर
अनि र नागरिकता बनाउन पनि यहीँ उदयपुरबाट बनाउनुपर्छ, भोलि उता जसरी पनि आउनुपर्छ।
हजुर।
आएपछि यस्तो अपाङ्ग व्यक्तिलाई बिहे गरेर माया गरेर अनि फेरि त्यो बच्चा बनाएर त्यो त्यसै आफूलाई सँगालिन गाह्रो छ, त्यो बच्चालाई सँगाल्नु परेछ। अहिले यस्तो बहिनीले जस्तो भने त्यस्तै बहिनीको हरिबिजोग होइन कि यो टेकुको चाहिँ हरिबिजोग छ, हो कि होइन?
त्यही त, अब आफूले नहेरे नि आफ्नो छोरीलाई चाहिँ हेर्नुपर्छ। अब छोरी पछि हुर्किन्छ, पढ्ने बेला हुन्छ, पढ्ने बेलामा आफ्नो आफ्नो बाबुआमाको नाम चाहिन्छ, जन्म दर्ता चाहिन्छ।
हो त्यही त चाहिन्छ।
आफ्नो नहेरे नि आफ्नो छोरीको भविष्य हेर्नुपर्छ नि त, उसले पछि गरेर खानु सक्छ नि त।
त्यही त,
त्यसको लागि भए नि फिर्केर चाहिँ आउनु, यसरी अटेरी भएर नबस्नु।
त्यही त, हो। जस्तै टेकुको श्रीमान राजकुमार राई चाहिँ उहाँ दिदीको भान्जा पनि पर्नुहुन्छ। उहाँ दिदीले पनि अस्ति राम्रैसँगले आउनुहोस् भान्जा, टेकुलाई सम्हाल्नुहोस् या तपाईँको के छ उ गर्नुहोस् भनेर उहाँले आग्रह पनि गर्नुभएको थियो। आफ्नो माइजू, आफ्नो बहिनीहरू, आफ्नो छिमेकीहरूले यत्रो मिडियाले भन्दा पनि उहाँले हेरी हेरी नआउनु भएको हो कि के भन्नुभएको हो कि, यो विषयलाई अलिकति कसरी हेर्नु भएको छ दिदी तपाईँले?
उहाँले यति हामीले आग्रह गर्दा पनि पत्याउनु भएन भने हामी पुलिस ल्याएर पनि झिकाउन सक्छौँ उहाँलाई।
हजुर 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 हजुर
अब यही काठमाडौँ भ्यालीभरि नै हुनुहुन्छ, जहाँ यो काठमाडौँभन्दा बाहिर इन्डिया छिरे पनि त मिडियाले अवश्य निकाल्नुहुन्छ र पनि अहिले उहाँ काठमाडौँमै हुनुहुन्छ।
ओहो ओहो हजुर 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 हजुर
अनि उहाँले जसरी पनि आउनुपर्छ, पुलिसको चुटाइ नखाओस्, घर फर्केर आओस्।
ओहो
त्यो दुई अब उहाँलाई कान्छी बुढीकै माया लाग्छ भने नि यो जेठी बुढीलाई पनि हेर्नुपर्छ र माया दिनुपर्छ।
ओहो ओहो
महिलाको शत्रु महिलै नहोस्, जे जस्तो भए पनि ऊ त कान्छी हो, जेठी ल्याइसकेको बालबच्चा भएको मान्छेलाई त्यही कान्छीले पनि समेट्नुपर्छ भनेर बुढोलाई सल्लाह दिनुपर्छ।
ओहो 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 पर्छ, हो
जसरी पनि सबैजना मिलेर यो अपाङ्गलाई बिजोग पार्नु पाउँदैन।
पाउँदैन। हजुर
यो भान्जाले यति भन्दा पनि नपत्याइ बस्नु भएको छ नि, तर भोलि पुलिसले कुटेको हाम्रो आँखाले देख्नु नपरोस्।
हजुर हजुर
उहाँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर हुनुहुन्न।
नपर्छ। ओहो होइन, अहिले धेरैवटा लोकेसन हेर्दाखेरि काठमाडौँमै अटेर गरेर कोहीसँग सम्पर्क नगरिकन अनि उहाँ चाहिँ अब जुन अहिले ल्याएको अब हामीले ठ्याक्कै किटाणी त गरेको छैनौँ, अब उहाँले पक्कै छ।
होइन होइन, किटाडी नै छ सर, किटाडी नै छ। उहाँ अर्कैसँग ल्याएर बस्नु भएको छ, काम दुवैजना गरिरहेको छ उनीहरू, नपत्याएको हो।
हजुर हजुर हो हो
यसले के गर्छ र, यसको माइतीले पनि यसलाई बोलाउँदैन, मिडिया मात्रै ल्याएर म के हुन्छ र भनेर नपत्याउनु भएको हो।
हो हो
यति आउनु भएन भने काठमाडौँमा पुलिसै लाएर पनि उहाँलाई ल्याउनु पर्छ सर।
होइन, त्यो विषयमा त एउटा कुरा के भनेको छ भने मैले भनिहालेँ, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने मिडियाले मलाई के पो गर्छ र उसको माइतीले के पो गर्छ। राजकुमार राईलाई मैले भेटेँ भने 3 लात त हानेर यहाँबाट म तल चाहिँ झारिदिन्छु। राजकुमार राईले अन्याय गरेको हो, किनभने एउटा अशक्त व्यक्ति महिला बिहे गरेर उसको जीवनमाथि खेलबाड गरेर अनि बच्चा जन्माएर अनि त्यो बच्चालाई लालन पोषण कसरी हुर्काउला, आफ्नो छोरी निशानी यहाँ राखेर यस्तो घरमा छोडेर ऊ अर्को केटी लिएर काठमाडौँमा मोज मस्ती गर्न पाइन्छ त? भन्नु त पाइन्छ?
पाइँदैन, पाइँदैन।
पाइन्छ त दिदी, भन्नु त।
पाइँदैन, सुहाउँदैन पनि र पाइँदैन पनि। अर्को एउटा नारी भेट्यो, राम्रो भेट्यो भन्दैमा त्यो अपाङ्गलाई त्यो बिजोग पार्नु पाउनुहुन्न उहाँले।
हो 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 हो।
उहाँ त राम्रो हामी जस्तो सखडा भए त केही गर्ने थियो होला, बिचरा अपाङ्ग हुन्छ।
हो हो हो,
अनि अपाङ्गलाई यसरी बिजोग पार्नु पाउँदैन।
त्यही त।
जसरी पनि भान्जाले आउनै पर्छ र यो बुढीलाई सल्लाह कसरी सल्लाह दिएर कसरी पाल्नुपर्छ उहाँले पाल्नै पर्छ।
हो, पाल्नुपर्छ। होइन, मान्छेको जिन्दगी काँचो शरीर हो। अहिले के हुन्छ, अहिले राजकुमार राई अहिले सपाङ्ग छ भने भोलि मान्छे होइन दिन बिग्रिँदै गयो भने उहाँ पनि त अपाङ्ग हुनुहुन्छ। ऊ अपाङ्ग हुँदाखेरि उहाँको अहिले भइरहेको श्रीमतीले पनि छोड्न सक्छ होइन।
हजुर हजुर।
तर खेलबाड गरेर ऊ पहिल्यैदेखि जन्मजातै अपाङ्ग भएको व्यक्तिलाई माया प्रेमको नाटक गरेर ल्याएर उसलाई आश्वासन देखाएर अहिले गएर यो बिजोकमा त छोड्न मिलेन नि त होइन।
तर हजुर नगरी खाने जग्गा जमिन भए पनि त यही जग्गा जमिनमा मान्छे लाएर पनि गरेर खान्छ भन्नु, त्यो पनि छैन।
त्यही त, खान्छ,
एउटा घर बनाउनु पनि अर्काले जग्गा दिएर घर बनाएर बस्नु भएको छ।
त्यही त,
घरको पनि यति ब्याहाल छ, ब्याहाल छ।
बिहाल्छ अनि
अनि यो घरै छाइदिएको भए पनि त हुन्थ्यो, त्यो पनि छैन।
हो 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 हो,
अनि उहाँलाई योभन्दा अन्याय के भन्नु त, ठुलो अन्याय गर्नुभएको छ।
धेरै अन्याय टेकुलाई धेरै अन्याय परेको छ। टेकुलाई बिचरा सबैभन्दा धेरै अन्याय परेको म देख्छु यतिखेरको यो ठ्याक्कै स्थितिमा। टेकुको चाहिँ कस्तो भने मलाई जुन श्रीमानको दिदी जस्तै टेकुको आमाजुहरू पनि अब धेरैजना हुनुहुँदो रहेछ, तर काठमाडौँमा दुईजना आमाजु र एउटा दाइ बस्नुहुँदो रहेछ। जहाँसम्म मलाई थाहा छ लाग्छ आमाजु र दाईलाई चाहिँ तपाईँको पक्कै पनि यो कुराहरू थाहा छ, तर अब टेकु अपाङ्ग भएको कारणले गर्दाखेरि उहाँहरूले पनि अब यताउता गरेर अब उता अर्को बिहे गरेकोलाई यो थाहा पायो भने अब ऊ हुन्छ भनेर नभन्नुभएको हो कि जस्तो लाग्छ क्या।